नमस्ते, हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी हेरेर बस्नुभएका तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ अनि नमस्कार पनि। यति बेला सारा विश्व कोरोना भाइरसको चरम संक्रमणमा परिरहेको छ र यो संक्रमणबाट नेपाल पनि अछुतो छैन। नेपालले पनि कोरोना भाइरसको सम्भावित संक्रमणलाई मध्यनजर गर्दै विभिन्न उपायहरू अपनाइरहेको छ। यसअघि नै प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै कोरोना भाइरसबाट देशलाई बचाउनका लागि विभिन्न अपिलहरू गरिसक्नु भएको छ र सरकारले आज कोरोना भाइरसको संक्रमण भेटिएपछि भोलिबाट चाहिँ देशलाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको छ। आज कोरोना संक्रमणको बिरामी भेटिएको पुष्टि भएपछि सरकारले यस्तो निर्णय लिएको हो। कोरोना संक्रमण सम्बन्धी उच्चस्तरीय समितिको सोमबार बसेको बैठकले भोलि बिहान 6 बजेबाट एक सातासम्मका लागि घरबाट बाहिर निस्कनमा रोक लगाएको छ। खाद्यान्न र अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेक अरू सम्पूर्ण सवारी साधनहरूलाई पनि चलाउन बन्देज गरिएको छ। यो चाहिँ भर्खरै मात्रै यो नयाँ कोरोनाको बिरामी एकजना 19 वर्षीय युवतीमा देखिएको भन्ने समाचार सार्वजनिक भएपछि सरकारले यस्तो निर्णय लिएको छ र फ्रान्सबाट आएकी काठमाडौँ थाई घर भएकी एक 19 वर्षीय युवतीमा चाहिँ कोरोना भाइरसको संक्रमण देखिएको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। संक्रमणको पूर्ण पुष्टि हुन भने दोस्रो पटक परीक्षण गर्ने टेकु अस्पतालले जनाएको छ। अस्पताल स्रोतका अनुसार चाहिँ कहिलेकाहीँ पहिलो परीक्षणमा पोजिटिभ देखिए पनि दोस्रोमा नेगेटिभ देखिने गर्छ। नेगेटिभ देखिने भनेको संक्रमण छैन भनेको हो। गत चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी ती युवती सेल्फ क्वारेन्टाइनमा बसेकी थिइन्। सेल्फ क्वारेन्टाइनमा बसिरहँदा सामान्य सुक्खा खोकी बढेपछि उनले शुक्रबार टेकु अस्पतालमा सम्पर्क गरेकी थिइन्। त्यसपछि उनलाई अस्पताल आउन चिकित्सकले सुझाएका थिए। शुक्रबार अस्पताल पुगेकी उनलाई चाहिँ आइसोलेसनमा भर्ना गरिएको छ। अस्पतालले जनाएअनुसार आइतबार आएको नतिजामा युवतीमा कोरोनाको संक्रमण देखिएको हो। अस्पतालका निर्देशक सागर राज भण्डारीले अहिले बिरामीलाई आइसोलेसनमा राखेर उपचार गरिरहेको जानकारी दिएका छन्। उनले बिरामीलाई छुट्टै कोठामा राखिएको पनि बताएका छन्। ती युवतीमा कोरोना भाइरस देखिएपछि उनको परिवारलाई पनि सरकारले क्वारेन्टाइनमा बस्न लगाएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले उनी आएको प्लेनमा सँगै आएका अरू यात्रुको खोजी भइरहेको जानकारी दिएका छन्। टेकु अस्पतालमा कोरोना भाइरसको उपचार गराइरहेकी 19 वर्षीय युवती यही चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी थिइन्। दोहासम्म उनकी साथी चाहिँ भियतनामी रहेको बताइएको छ। एउटै कलेज पढ्ने उनीहरू फ्रान्सबाट एउटै जहाजमा आएका थिए। दोहा पुगेपछि भियतनामी साथी आफ्नो देश लागेकी थिइन्। उनी कतार एयरवेजमा नेपाल आएकी थिइन्। काठमाडौँ घर भएकी उनी विमानस्थलबाट सोझै आफ्नो घर गइन्। संक्रमित देशबाट आएकीले सेल्फ क्वारेन्टाइनमा बसिन्। परिवारका बाँकी 4 जना सदस्य पनि सतर्क थिए। क्वारेन्टाइनमा बसेको 2 दिन भएको थियो। उनलाई एउटा म्यासेज आयो। म्यासेज पठाउने उही भियतनामी साथी थिए। उनले आफूलाई कोरोना भाइरस संक्रमण भएको सुनाइन्। खबर पाउने बित्तिकै नेपाली युवतीले आफ्नो परिवारसँग कुराकानी गरिन् र टेकु अस्पतालमा सम्पर्क गरिन्। अस्पतालका चिकित्सकले उनलाई एकपटक जाँचका लागि आउन सुझाएका थिए र उनी शुक्रबार आफ्नो बुवासँग निजी गाडीमा अस्पताल पुगेकी थिइन् र बुवा र उनी दुवैले मास्क र पन्जा लगाएका थिए। अस्पताल पुगेर उनले सबै बेली विस्तार चिकित्सकलाई सुनाइन्। चिकित्सकको टोलीले एउटा नमुना परीक्षण गर्नुपर्ने सल्लाह दिएपछि उनीहरूले चाहिँ नमुना परीक्षणका लागि घाँटी र नाकको र्यालको नमुना सङ्कलन गरी प्रयोगशाला पठाएको अस्पतालका निर्देशक डाक्टर सागर राजले बताएका छन्। त्यसपछि उनीहरू चाहिँ घर जान्छौँ भनेको र घरमा पनि छुट्टै बसिरहेको बताएपछि अस्पतालले चाहिँ घर जान अनुमति दिएको भनेर बताइएको छ। उनी त्यसै दिन घर फर्किन् र पहिले जस्तै सेल्फ क्वारेन्टाइनमा बसिन्। आइतबार अस्पतालले फोन गरेर उनको कोरोना परीक्षण नतिजा पोजिटिभ आएको खबर गर्यो। आइतबार मध्यरातमै हामीले बिरामीलाई घरबाट ल्याएर अस्पताल भर्ना गर्यौँ, निर्देशक भण्डारीले भनेका छन्। र भोलिपल्ट सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन मार्फत अर्थात् आज ती युवतीमा कोरोना भाइरस संक्रमण भेटिएको पुष्टि गरेका हुन्। अस्पतालले उनको स्वास्थ्य सामान्य रहेको जनाएको छ। नेपालमै संक्रमण देखिएपछि यो अरूमा सर्ने कतिको खतरा हुन्छ भन्ने धेरैलाई जिज्ञासा छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन यो संक्रमण बाहिरबाट भित्रिएकाले इम्पोर्टेड केस ठूलो संख्यामा समुदायमा फैलिने सम्भावना एकदमै कम भएको बताउँछन्। खासमा ती युवती नेपाल आएदेखि घरमै सेल्फ क्वारेन्टाइनमा रहेकाले पनि अरूमा सर्न सक्ने सम्भावना निकै कम भएको अस्पताल स्रोतले बताएको छ। विज्ञहरूका अनुसार ती युवतीबाट अरूमा नसर्ने भन्ने हुँदैन, तर कसलाई सर्न सक्छ भन्ने शङ्कास्पद व्यक्तिको गतिविधिले फरक पार्छ। युवतीको परिवारमा 4 सदस्य र एक सहयोगी छन्। एकजना फिजियोथेरापिस्टले पनि त्यस अवधिमा उनको घर आवत जावत गरेका छन्। अहिले परिवारका सबै सदस्य सेल्फ क्वारेन्टाइनमा छन्। हामीले उहाँहरू सबैको नमुना परीक्षण गर्न भनेका छौँ भनेर टेकु अस्पतालका निर्देशक सागरराज भण्डारीले भनेका छन्। सङ्क्रमण हुन सक्ने अरू समूह भनेको युवतीसँगै कतार एयरको जहाजमा नेपाल आउनेहरू हुन्। परिवारको सदस्यमा सङ्क्रमण नदेखिए जहाजका सहयात्रीमा पनि सम्भावना कम रहने विज्ञहरू बताउँछन्। सरकारले उक्त जहाजमा ती युवतीसँगै नेपाल आएका अन्य यात्रुको पनि खोजी गर्ने बताएको छ। यसअघि चीनबाट आएका एकजना नेपाली विद्यार्थीमा पनि कोरोना सङ्क्रमण भेटिएको थियो। त्यसबेला उनलाई परीक्षण पोजिटिभ आउनु अघि नै घर पठाइएको थियो। पछि हङकङबाट पोजिटिभ नतिजा आएपछि उक्त विद्यार्थीलाई अस्पताल भर्ना गरियो। दोस्रो परीक्षणको नतिजा नेगेटिभ देखिएपछि डिस्चार्ज गरिएको थियो। कसैमा सङ्क्रमण देखिने बित्तिकै उसले अरूलाई सार्छ भन्ने हुँदैन। भाइरस अरूमा सर्न र हुर्किन समय लाग्छ। त्यो केस पनि त्यही भएको हुनुपर्छ, डाक्टर पुनले बताएका छन्। त्यस्तै भारतका विभिन्न स्थानबाट नेपाल प्रवेश गरेका नेपालीहरू क्वारेन्टाइनबाट भागेको समाचार छ। जमुना नाकामा अल्पत्र परेका झन्डै 540 जनालाई बाँके जिल्ला प्रशासन र नेपालगञ्ज उपमहानगरपालिकाले उद्धार गरेर नेपाल ल्याएको थियो। सीमा नाकामा यात्रु आवागमन रोक्ने समय 10 बजेभन्दा पहिले नाकामा आइपुगेकालाई उनीहरूको ज्वरो नापेर नगर बसबाट महेन्द्र बहुमुखी क्याम्पसमा लगिएको थियो। एउटै कोठामा 30-35 जना राखेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका थिए। कि आफूहरूलाई घर जान दिनुपर्ने कि व्यवस्थित तरिकाले राख्नुपर्ने भन्दै विरोध गरेका उनीहरू सानो सङ्ख्यामा रहेका सुरक्षाकर्मीलाई अटेर गर्दै भागेको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर जबराले पनि क्वारेन्टाइनमा राखेकाहरू भागेको पुष्टि गरेका छन्। उनले भनेका छन् कि नजिकैका मानिसहरू गएका हुन्, बाँकीका लागि व्यवस्था मिलाउँदैछौँ। प्रहरीका अनुसार अहिले करिब 200 जना मानिस चाहिँ क्वारेन्टाइनमा रहेको भनेर बताइएको छ र उनीहरूको स्वास्थ्य जाँच भइरहेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक र निजी संस्थाबाट प्रदान गरिने अति आवश्यक बाहेक सबै सेवा बन्द गर्न आग्रह गर्नुभएको थियो भने अति आवश्यक सेवाभित्र चाहिँ विमानस्थल, सञ्चार, टेलिफोन, पेट्रोलियम, फोहोर मैला व्यवस्थापन, स्वास्थ्य सेवा आदि पर्ने गर्छन्। ती चाहिँ अत्यावश्यक सेवाहरू चाहिँ खुल्लै रहने अथवा सेवा प्रदान गर्ने भन्ने चाहिँ प्रधानमन्त्रीको सम्बोधनमा समेटिएको थियो। प्रधानमन्त्री ओलीले निजी क्षेत्रका सेवासँग सम्बन्धित कर्मचारी र सेवा प्रदायकले कर्मचारीलाई घरबाटै सेवा प्रदान गर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभएको थियो त्यतिखेरै। र सरकारले आज मात्रै अत्यावश्यक सेवा प्रवाह गर्ने बाहेकका अन्य सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू पनि बन्द गर्ने भएको छ। ती कार्यालयबाट सेवा प्रवाह बन्द गर्ने, तर कर्मचारीले चाहिँ कार्यालयमा हाजिर हुने भनिए पनि कार्यालय खुलेपछि सेवाग्राही पुग्ने भएकाले कर्मचारीलाई नै बिदा दिन लागि हो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वको उच्चस्तरीय समन्वय समितिको बैठकले यस्तो निर्णय गरेको हो र सो बैठकले कर्मचारीलाई घर घरमै तयारी अवस्थामा बस्ने तर कार्यालय आउन नपर्ने गरी निर्देशन दिएको छ। कार्यालय प्रमुख र उच्च पदस्थ कर्मचारीको हकमा भने बिदा नहुने बताइएको छ। सबै कार्यालय बन्द नगर्दासम्म सडक र सार्वजनिक स्थलमा सर्वसाधारणको आवागमन नरोकिएको कारण कर्मचारीलाई बिदा दिन लागि भनेर बताइएको छ। यसैबीच सरकारले स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षाका साधनसहित आवश्यक मेडिकल सामग्रीहरू हवाईजहाज चार्टर गरेर ढिलोमा शनिबारसम्म खरिद गरेर ल्याउने भएको छ। अन्तर्राष्ट्रिय बजारमै सामान तथा उपकरणको अभाव भएकाले केही ढिला भए पनि अब सबै आवश्यक सामानहरूको व्यवस्था गरिने सरकारले बताएको छ। त्यस्तै सरकारले यो कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारीको रूप लिन थालेपछि यसलाई नेपालमा छिर्न नदिन र सम्भावित सङ्क्रमण रोक्न भारत र चीनसँगका सबै नाका बन्द गरिसकेको छ। सरकारले सोमबार बिहान 10 बजेदेखि एक हप्तासम्मका लागि तत्काललाई भारत र चीनसँगको सीमा नाकामा आवागमन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो र कोरोना भाइरस कोभिड-19 को उच्च जोखिमलाई ख्याल गर्दै आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले छिमेकी देश चीन र भारतको सीमा नाकाबाट चैत 10 गते बिहान 10 बजेदेखि 16 गतेसम्म यात्रु आवागमन स्थगित गर्ने निर्णय गरेको हो। भारतसँग 39वटा मोटरेबल 125वटा सामान्य नाका रहेका छन् भने चीनसँग 2वटा मोटरेबल र अन्य 4वटा नाका रहेका छन्। त्यस्तै सरकारले यसअघि नै चैत 9 गतेदेखि 18 गतेसम्म नेपालभित्र नै सबै अन्तर्राष्ट्रिय हवाई उडान स्थगित गरिसकेको छ। शुक्रबार देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 9 देखि 18 गतेसम्म नेपालभित्र नै अन्तर्राष्ट्रिय हवाई उडान स्थगित गरिएको घोषणा गर्नुभएको थियो। यो अहिलेसम्म नेपालभित्रको कोरोना भाइरसबारेको अपडेट जानकारी हो। तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्नुहोला र यसपछि तपाईहरुलाई यो प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गर्नुभएको सम्बोधनको भिडियो पनि हामीले सँगै राखेका छौँ। कृपया तपाईहरुलाई यो सम्पूर्ण भिडियो हेरिसकेपछि कस्तो लाग्छ आफ्नो विचार व्यक्त गर्नुहोला। हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज म आफ्नो स्वास्थ्यको बारेमा होइन, जनस्वास्थ्यको बारेमा विमर्श गर्न तपाईहरू सामु उपस्थित भएको छु। अहिले यतिखेर कोरोना भाइरसको महामारीबाट उत्पन्न जटिल अवस्थाको कारण सिङ्गो विश्व इतिहासकै सर्वाधिक कठिन मोडबाट गुज्रिरहेको छ। विश्वका अधिकांश मुलुकहरू यस महामारीको संक्रमणबाट आक्रान्त भएका छन्। सुखद पक्ष, अहिलेसम्म यस संक्रमणको प्रत्यक्ष प्रभाव हाम्रो देश नेपालमा देखिएको छैन, तर हामी पनि यस जोखिमबाट ढुक्क हुने अवस्थामा पनि छैनौँ। नागरिकको स्वास्थ्य र सुरक्षालाई मैले सधैँ उच्च प्राथमिकतामा राखेको छु। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। देशमा संक्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र संक्रमित उपचारको व्यवस्था मिलाउने, संक्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। यस क्रममा मैले मेरो नेतृत्वमा 5वटा तयारी बैठकहरू सम्पन्न गरी छिमेकी चीनको वुहान सहरबाट विद्यार्थीहरूको उद्धार र क्वारेन्टाइनको व्यवस्था गरिएको सबैलाई जानकारी नै छ। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल जानु अघि मैले मेरो अनुपस्थितिमा कार्य गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्चस्तरीय निर्देशक समिति बनाई समस्या समाधानको नीतिगत नेतृत्व गर्ने व्यवस्था मिलाएको थिएँ। साथै मुख्य सचिवको नेतृत्वमा रहेको कार्यान्वयन समिति मार्फत गरिएका निर्णयहरू कार्यान्वयन गर्ने व्यवस्था पनि मिलाएको थिएँ। यिनै संयन्त्र मार्फत सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समेत समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ। तर सम्भावित संक्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतङ्कित नहुनुहोस्। संक्रमित मुलुकबाट नेपाल आएका सबैले आफू बस्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई संक्रमणबाट जोगाउन कम्तीमा 14 दिन घरमा क्वारेन्टाइनमा बस्नुपर्दछ। सबै दिदीबहिनी तथा दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। संक्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ।
यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही समेत गरिने स्पष्ट पार्दछु। विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा सङ्कुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमजीवी श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाई हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ। म विश्वास दिलाउन चाहन्छु, यस असहज परिस्थितिलाई छिटोभन्दा छिटो अन्त्य गरी जनजीवनलाई सामान्य बनाउन सरकार प्रयत्नशील रहनेछ। संसदमा प्रस्तुत एवं एकमतले पारित गरिएको सङ्कल्प प्रस्ताव र सर्वदलीय बैठकमा अभिव्यक्त विचारहरूले यस समस्याको समाधानमा सिङ्गो राष्ट्र एकजुट रहेको भावना समेत प्रकट भएको छ, जुन खुसीको कुरा हो। यस अवधिमा सरकारका सबै अङ्गहरू, नागरिक समाजका सबै सङ्घ संस्थाहरू र आम सञ्चार जगत समेत सबैलाई पारस्परिक सहयोगका साथ नेपाली राष्ट्रिय भावना प्रकट गर्न म हार्दिक आह्वान गर्दछु। मुलुक बाहिर ठूलो सङ्ख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रहँदै आउनुभएको छ। कोरोना भाइरसको महामारीका कारण तपाईहरूलाई मुलुक फर्किन केही असुविधा परेको मेरो जानकारीमा छ। यस घडीमा नआत्तिन र चिन्तित नहुन आग्रह गर्दै आवश्यक पर्दा आफू रहेको देशको कूटनीतिक नियोगमा सम्पर्क राख्नुहुन आग्रह गर्दछु। हाम्रा नियोगहरूले तपाईहरूका समस्या हल गर्न सक्दो सहयोग गर्ने जानकारी गराउँदछु। म अस्पतालबाट डिस्चार्ज भए लगत्तै भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको पहलमा आयोजित दक्षिण एसियाली राष्ट्रहरूका सरकार तथा राष्ट्र प्रमुखहरूको भिडियो कन्फरेन्समा मैले पनि सम्बोधन गरेको थिएँ। कोरोना भाइरस महामारीका विरुद्ध खर्च गरिने भारतीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको संयुक्त कोषमा नेपालले पनि योगदान गर्ने प्रतिबद्धता जनाएको थिएँ। सार्क राष्ट्रमा यथोचित सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस कोषमा 10 करोड रुपियाँ योगदान गर्ने समेत जानकारी गराउँदछु। यस महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। तपाईहरूकै सहयोगमा विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सम्भावित सङ्क्रमणबाट आम जनसमुदायलाई सुरक्षित राख्न हामी सफल हुनेछौँ। यस उद्देश्य प्राप्तिका लागि निजी क्षेत्र, सङ्घ संस्था, दुवै छिमेकी तथा अन्य मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूबाट हालसम्म प्राप्त सबै प्रकारका सद्भाव तथा सहयोगका लागि धन्यवाद भन्न चाहन्छु। हामी आगामी दिनमा समेत छिमेकी तथा अन्य मित्र राष्ट्रहरू र शुभेच्छुक संस्थाहरूबाट निरन्तर सहयोग प्राप्त हुनेमा मैले विश्वास लिएको छु। मृगौला प्रत्यारोपण र उपचारपछिको शीघ्र स्वास्थ्य लाभमा यहाँहरूले मेरो इच्छा शक्ति र उच्च मनोबल प्रमुख कारण रहेको चर्चा गर्दै आउनुभएको मैले सुनेको छु। यस घडीमा मुलुकले हामी सबैको दृढ इच्छा शक्ति र उच्च मनोबलको माग गरेको छ। हाम्रो इच्छा शक्ति, उच्च मनोबल र आपसी एकताले कोरोना भाइरसको महामारीलाई रोक्न, पराजित गर्न र अघि बढ्न निर्णायक भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। 2072 सालको विनाशकारी भूकम्प र त्यसपछि सिर्जित प्रतिकूलतालाई हामीले दृढताका साथ सामना गर्यौं। यस अप्ठ्यारो घडीमा पनि त्यस्तै दृढतासहित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूले पूर्ण सहयोग र साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।